सिटिइभिटी अन्तर्गत प्रत्येक वर्ष नेपाल सरकारले उपलब्ध गराउने विशेष छात्रवृत्ति यस वर्ष कृषि जेटिए अध्ययन गर्ने 40 जनाले प्राप्त गरेका छन्। नेपाल सरकारले विशेष विपन्न वर्गका समुदायका बालबालिकालाई 18 महिने कृषि जेटिए विषय अध्ययनका लागि सो छात्रवृत्ति प्रदान गरेको हो। नेपालका 7वटै प्रदेशबाट छनौट भएर आएका विद्यार्थीहरू लमजुङको मर्स्याङदी गाउँपालिका 9 स्थित ग्रामीण तालिम केन्द्र सिम्पानीमा अध्ययन गर्नेछन्। अध्ययनका लागि तालिम केन्द्रमा आएका बालबालिकालाई मंगलबार भएको विशेष छात्रवृत्ति कार्यक्रममा बोल्दै मर्स्याङदी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले प्राविधिक सिप विकासका लागि सिटिइभिटीले जुन किसिमको प्रयत्न गरेको छ त्यसलाई गाउँपालिकाले थप गर्दै जाने बताउनुभयो। उहाँले प्राविधिक सिपको विकासमा गाउँपालिकाले अन्य कार्यक्रम विस्तारसँगै सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
किनभने चान्सेसहरू धेरै छ यो विषयमा, यो टेक्निकल विषय भयो भने यसको चान्सेसहरू, अवसरहरू धेरै आउन सक्छ तपाईँहरूलाई। किनभने मुलुक नै कृषि प्रधान मुलुक भएको कारणले अब हाम्रो भविष्यमा चाहिँ कृषिमै हामी धेरै परिवर्तन गरेर धेरै कार्यक्रमहरू कृषिमा ल्याएर अब हामी आत्मनिर्भर बन्ने, मुलुकलाई आत्मनिर्भर बनाउने र यहाँबाट हाम्रा चाहिँ उत्पादनहरूलाई निर्यात गरेर एउटा आर्थिक चाहिँ समृद्धिको अभियानमा जानको निम्ति कृषि अर्को महत्त्वपूर्ण सम्भावना भएको ठाउँ भयो भने अब यसको धेरै सम्भावनाहरू छ। यस कारणले तपाईँहरूले आफूलाई श्रेष्ठता बनाउनै पर्छ। यो पिरियड जति तपाईँहरूको लागि छ यो त्यसका निम्ति आवश्यक कोर्सहरू कम्प्लिट गर्नको निम्ति पर्याप्त हो। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा आफूलाई एउटा प्रतिस्पर्धाबाट पनि श्रेष्ठता हासिल गर्नको निम्ति अब तपाईँले धेरै मिहिनेत गर्नुपर्छ। राम्रो मिहिनेत गरेर सिक्नुहोला।
नेपाल सरकारले प्रत्येक वर्ष विपन्न वर्गका समुदायका बालबालिकालाई छात्रवृत्तिका कार्यक्रम गर्दै आएको केन्द्रका निमित्त प्रमुख प्रदीप पौडेलले बताउनुभयो। केन्द्र प्रमुख पौडेलका अनुसार छनौट भएका विद्यार्थीहरूलाई पढाइ र आवासीय सुविधा सहित पोसाक खर्च बापत वर्षमा एकपटक 2500, यातायात खर्च 1500 र निर्वाह भत्ता मासिक 3500 रुपैयाँ प्रदान गरिनेछ। छनौट भएर प्राविधिक सिप हासिल गर्न आएका विद्यार्थीहरूले आफूहरू प्राविधिक सिप हासिल गरी दक्ष बन्ने र सरकारको लगानीको सदुपयोग गर्ने बताउँछन्।